साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म गण्डकी प्रदेशसँग सम्बन्धित भिडियो तयार गर्दैछु। यसलाई हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब पहिलो क्वेसन अथवा पहिलो पोइन्टबाट सुरुवात गर्दैछु। गण्डकी प्रदेशको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन पर्छ भन्यो भने पूर्वमा बागमती, पश्चिममा कर्णाली र लुम्बिनी, उत्तरमा चीन, दक्षिणमा लुम्बिनी र बिहार पर्छ। क्वेसन नम्बर 2 मा के भन्नु पर्यो भने गण्डकी प्रदेशमा कतिवटा जिल्ला छ भन्यो भने 11वटा जिल्ला। कुन कुन जिल्ला हुन् भनेर भन्यो भने चाहिँ यो मैले चाहिँ यसलाई फर्मुलाबाट पढ्ने गरेको थिएँ पहिला। तपाईँहरूले कसरी पढ्नुहुन्छ ख्याल गर्नुहोला। मैले चाहिँ गोलम्यान, स्याम, तमु बा पका भनेर सम्झ्यो भने गोर्खा, लमजुङ, म्याग्दी, नवलपरासी पूर्व हुन्छ नि, बर्दाघाट सुस्त पूर्व क्या, नवलपरासी पूर्व भन्दा नि नवलपरासी बर्दाघाट सुस्त पूर्व चाहिँ, अनि त्यसपछि गएर स्याङ्जा, त्यसपछि गएर तनहुँ, पर्वत, अनि मनाङ, अनि त्यसपछि गएर अनि कास्की। यसरी 11वटा जिल्ला चाहिँ यसलाई फर्मुला बनाएर चाहिँ मैले पढेको छु। अब तपाईँहरूले कसरी पढ्नुहुन्छ यही याद गर्न पनि सक्नुहुन्छ है त। अब अर्को छ सबभन्दा ठुलो र सानो जिल्ला कुन भनेको छ। ठुलो जिल्ला गोर्खा, सानो जिल्ला पर्वत। मैले चाहिँ गोप भनेर फर्मुला बनाएको थिएँ त्यतिखेर, यही पढेको हो मैले चाहिँ। अब तपाईँहरूले कसरी पढ्नुहुन्छ अब त्यो ख्याल गर्नुहोला। अनि क्षेत्रफल चाहिँ सोधिसकेको क्वेसन हो, 3610 वर्ग किलोमिटर चाहिँ अनि गोर्खाको, 494 अथवा 494 चाहिँ कसको त पर्वतको। यसको राजधानी कहाँ हो? अनि कास्कीको पोखरा होइन। अनि यसलाई प्रचलितमा के नामले चिनिन्थ्यो भन्यो भने मगरात भनेर सम्झिनु पर्यो। 2078को जनगणना अनुसार यो प्रदेशको चाहिँ जम्मा परिवार सङ्ख्या भन्ने हुन्छ नि, परिवार सङ्ख्या चाहिँ 6,62,480 थियो र कुल जनसङ्ख्या 24 लाख, हेरौँ है, 24,66,427 थियो। यसमा पुरुष चाहिँ तपाईँको पुरुष चाहिँ 11,70,833 र महिला चाहिँ 12,95,594 रहेको छ भनेको छ है त। अब यसमा हेरौँ अर्को छ जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, गुरुङ, मगर लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, गुरुङ, मगर भाषा मुख्य रूपमा बोलिने भाषा हुन् भनेको। अब यहाँ यो चाहिँ ख्याल गर्नु पर्यो, हाम्रो यो चाहिँ अब गण्डकी प्रदेशमा चाहिँ गुरुङ अनि मगर अनि नेपाली खस भाषा भनौँ न, नेपाली भाषा यति चाहिँ बढी बोलिने, बढी चाहिँ बोलिन्छ र यही सम्प्रदाय आसपासका मानिसहरू पनि बढी बसोबास गर्छन् भनेर बुझ्नु पर्यो है त। ल गण्डकी प्रदेशको विविध जानकारी हेरौँ। कुल क्षेत्रफल त्यहाँ दिइहालेको छ 21,733 वर्ग किलोमिटर, जुन टोटल नेपालको क्षेत्रफलको कति प्रतिशत हो भन्दा 14.61% हो। कतिवटा वडा छ? 759वटा। कुल जनसङ्ख्या कति छ? 24,66,427। प्रदेशसभाको क्षेत्र सङ्ख्या कति छ? 36वटा। कतिवटा स्थानीय तह छ? 85वटा। कतिवटा जिल्ला छ? 11वटा। कति गाउँपालिका? 58। ठुलो गोर्खा, सानो पर्वत। नगरपालिका 26, उपमहानगरपालिका छँदै छैन है। उपमहानगरपालिका नभएको प्रदेशमा गण्डकी प्रदेश पनि पर्छ है, ख्याल गरौँ। स्थायी राजधानी पोखरा। अनि कतिवटा महानगरपालिका छ? एउटा। प्रमुख धार्मिक स्थलहरू कहाँ कहाँ छ? मुक्तिनाथ, मनोकामना, गोर्खाली, बिन्दवासिनी, पोखरा, गलेश्वर महादेव, बन्दीपुर, घान्द्रुक होइन। प्रमुख नदीहरू के के हुन्? मर्स्याङ्दी, महादी, कालीगण्डकी, सेती। प्रमुख हिमालहरू कुन कुन हुन्? माछापुच्छ्रे हिमाल, अन्नपूर्ण, मनास्लु, गणेश है त। अनि प्रमुख विमानस्थलहरू कुन कुन हुन् त? पोखरा, जोमसोम, मनाङ, पालुङटार विमानस्थल है। अर्को जाउँ, प्रमुख राजमार्गहरू कुन हुन् त? सिद्धार्थ र पृथ्वी राजमार्ग, यो याद गरौँ है। प्रमुख जल विद्युत केन्द्र कुन कुन हुन् त? कालीगण्डकी, राउघाटी, मर्स्याङ्दी है। अनि अर्को छ, अब यहाँ विश्वविद्यालयहरूको चाहिँ के छ भन्दा पोखरा विश्वविद्यालय चाहिँ रहेको छ भनेर त्यहाँ दिएको छ, त्यो याद गरौँ होला। गण्डकी प्रदेशको जिल्लागत परिचयहरू ख्याल गरौँ है त। अब ताल, झरना, कुण्ड, धार्मिक स्थल, आर्थिक प्रसिद्ध वा अन्य कुनै प्रसिद्ध पर्यटकीय स्थलहरू होइन, विविध जानकारीहरूको बारेमा यहाँ राम्रोसँग दिएको छ। अब सबै भनेर त अलि साध्य नलाग्ला, तपाईँहरूले यसलाई सर्र एकचोटि स्टप गर्दै पढ्दै जानु होला, त्यसो भए अलि सजिलो हुन्छ। यो ताल झरनाहरूमा चाहिँ अलिकति ख्याल गर्नु है त। गोर्खामा कुन छ? रुन्चे ताल, यो त एक्जाममा कतिचोटि सोधेको छ। अनि कल्छुमान ताल पनि एक्जाममा कति धेरैचोटि सोधेको छ। रुन्चे ताल, कल्छुमान ताल, काल ताल, वीरेन्द्र ताल, रामचे, नारदकुण्ड। यो नारदकुण्डको बारेमा नि एक्जाममा सोधिसकेको क्वेसन हो। रुन्चे ताल पनि सोधिसकेको छ। कल्छुमान त कति धेरै सबभन्दा बढी धेरै सोधेको नै कल्छुमान होला यहाँबाट। अनि अर्को धार्मिक स्थलमा मनोकामना, रामेश्वर, गोरखनाथ मन्दिरको भइहाल्यो है त। अब अनि यो एक्जाममा अफिसरको गत सालै अफिसरमा सोधेको क्वेसन हो। सबैभन्दा होचो हिमरेखा रूपिनाल कहाँ पर्छ भनेर सोधेको थियो गोर्खामा, अथवा पहिला चाहिँ कसरी सोधेको थियो भने रूपिनाल कहाँ पर्छ भनेर सोधेको थियो गोर्खामा भनेर। पछि के सोध्यो अनि तल दिएका जिल्लाहरूमध्ये कुन कुनमा चाहिँ तल्लो सतहसम्म अथवा चाहिँ हिउँरेखा पाइन्छ भनेर सोधेको थियो कि। त्यस्तै तरिकाले के सोधेको थियो, यो रूपिनाल भनेर सम्झिनु पऱ्यो, गोर्खामा पर्छ भनेर। अब तनहुँमा हेरौँ है त। तनहुँमा खासै त्यस्ता ताल पोखरीहरू त्यति धेरै छन्, गुफाहरू छन्। व्यास गुफा, पराशर गुफा, विमल गुफा, भालु भीम गुफा, चम्पावती गुफा, थानी देवी मन्दिर अनि बुढी भगवती होइन। यो अब नेपालको सबभन्दा ठुलो गुफा सिद्ध गुफा रहेको भनेर अब हामीले यो सिद्ध गुफा कहाँ पर्छ भनेर जोडा मिलाउमा सोध्छ। अब तनहुँमा रहेको नेपालकै सबभन्दा ठुलो गुफा हो सिद्ध गुफा। सिद्ध गुफा कहाँ पाउँछ, कहाँ छ भन्दा तनहुँमा। अनि भानुभक्त र व्यास जिल्ला पर्यटकीय स्थल बन्दीपुर, यो ख्याल गरौँ। यो तनहुँको बन्दीपुर अब त फेमस ठाउँ भइहाल्यो। मनाङमा अब मनाङको सबै चिजहरू इम्पोर्टेन्ट नै छ। तालहरूमा तिलिचो ताल, उ त्यो पुगेन ताल पनि पोहोर परारतिर सोधिरहेको क्वेसन हो कि। यो माथिको त तिलिचो त याद गरिरहेको हुन्छ मान्छेले, अब पुगेन ताल चाहिँ सोधेको छ है। केचो ताल होइन, छोकर्ण ताल होइन, मनास्लु ताल, विश्वको अग्लो स्थानमा रहेको कोजिन सारा हालै पत्ता लागेको 5002 होइन। तर यो चाहिँ आधिकारिक पुष्टि चाहिँ भएको छैन, अहिलेसम्मलाई तिलिचो नै मानौँ होइन। पुष्टि भए पछाडि चाहिँ केजिन सारा चाहिँ मानौँ। तर जस अग्लो स्थानको ताल चाहिँ अब केजिन सारा पनि रहेछ अनि त्यसमा तिलिचो पनि रहेछ भने चाहिँ एक्जाममा पोइन्ट अफ भ्यूले आयो भने चाहिँ अब मेरो सजेसन हो, तपाईँले मान्नै पर्छ भन्ने छैन, अफिसियल नभएको कारणले गर्दा तिलिचो नै राख्नु भन्छु म चाहिँ। अब अनि नेपाल परिचयमा नि त्यो देखिया छैन होइन। अनि अब यदि केजिन सारा अरू अरू दियो भने चाहिँ अब त्यतिखेर चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ केजिन सारा लाउँदा राम्रो हुन्छ है त। अब मनाङलाई के भनिन्छ, हिमालपारीको जिल्ला भनिन्छ। कम जनसङ्ख्या जनघनत्व भएको भूमि, कम उब्जाउ भूमि होइन। अनि त्यसपछि गएर नगरपालिका विहीन जिल्ला होइन, लुगुला अनि काँडला अनि त्यसपछि तेरिला अनि थुरुङ भन्ज्याङहरू रहेको है। अब लमजुङमा हेरौँ, देउपोखरी, इन्द्रपोखरी, दुध पोखरी, बाह्र पोखरी, च्याम्चे। अब यो दुध पोखरी सबभन्दा प्रसिद्ध मध्येमा पर्छ, अरू पनि प्रसिद्ध छन् छन चाहिँ इन्द्र पोखरी, दुध पोखरी, बाह्र पोखरी, च्याम्पे, देउ पोखरी, यिनीहरू इम्पोर्टेन्ट छ। अब ठाउँहरूको यस्तोमा भने बाहुन डाँडा, पासगाउँ, घलेगाउँ। अब घलेगाउँ कहाँ पर्छ भनेर सोध्न सक्यो। अब यो त है पर्यटकको हिसाबले इम्पोर्टेन्ट छ। अब हलो क्रान्तिको सुरुवात भएको जिल्ला भनेको कहाँ हो त भन्दा लमजुङमा हुन्छ। तुर्लुङ, कालिका, घोर्लेटार है, यो कहाँ कहाँ के के छ भनेर विशेषताहरू चाहिँ दिएको छ। अब अर्को छ कास्कीमा जाउँ। अब कास्कीमा त करिब करिब धेरै जसो साथीहरूलाई थाहा छ, रूपा बेगनास भनेको त्यसमा चाहिँ 7वटा ताल भएको जिल्ला नै भन्छौँ होइन। यो तपाईँहरूलाई करिब करिब थाहा छ। हेर्नु, सराङकोट, डेभिस फल, त्यो कुन कुन छन् त्यहाँ पातले छाँगाहरू, यो छाँगाहरूको विशेषताहरू। सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो त? पोखराको लुम्ले, अन्नपूर्ण र माछापुच्छ्रे हिमाल, घान्द्रुक गुरुङ र संस्कृतिलाई प्रोत्साहन अनि जीवन्त पारिएको छ घान्द्रुकमा होइन। यो कुराहरू ख्याल गर्नु पऱ्यो है त। अब स्याङ्जा हेरौँ त। स्याङ्जामा कैलाश गुफा अनि आलम देवी गढहरे गुफा, श्रवण कुमार आश्रम होइन, यस्तो छ। प्याराग्लाइडिङको लागि चाहिँ सोरेक मैदान होइन, एक गाउँ एक उत्पादनमा अदुवा प्रोत्साहन गरिएको छ स्याङ्जामा होइन। उदिया चौर दुधकाण्ड घटेको जिल्ला हो होइन, कहाँ रहेछ? स्याङ्जामा। उदिया चौर दुधकाण्ड घटेको जिल्ला कहाँ हो भनेर सोध्यो भने स्याङ्जा भनेर सम्झिनु पऱ्यो। पर्वतहरू नेपालकै अग्लो कुस्मा बाडगाउँ र कैया जोड्ने 156 मिटर अग्लो 347 मिटर लामो झोलुङ्गे पुल निर्माण। अग्लो यति लामो यति भनेर याद गर्नु पऱ्यो क्या। अग्लो कुस्मामा रहेको छ। कति छ त यो? 156 मिटर अग्लो 347 मिटर लामो झोलुङ्गे पुलको निर्माण भएको छ। अब त्यो कहाँ रहेछ? पर्वतमा रहेछ। मोदी पिक रहेको नेपालकै ठुलो कालीगण्डकी ए जलविद्युत 144 मेगावाट भएको जिल्ला रहेछ भनेपछि त याद गर्नु पऱ्यो है त। यत्तिकै सोध्न पनि सक्छ, कालीगण्डकी ए जलविद्युत आयोजना कहाँ रहेको छ भन्यो भने पर्वत रहेको छ। यो ख्याल गर्नु पऱ्यो क्या हामीले चाहिँ है। अनि म्याग्दीमा चाहिँ पञ्चकोशी ताल होइन, भाले बास्ने ताल, तातोपानी कुण्ड, हेऱ्यो सबभन्दा त्यो भाले बास्ने ताल चाहिँ कति धेरैचोटि सोधेको छ। भाले बास्ने ताल कहाँ पर्छ भन्दा म्याग्दी। अब कुन कुन गुफाहरू छन्? गुप्तेश्वर महादेव गुफा, गलेश्वर धाम, यो गलेश्वर धाम पनि एक्जाममा सोधेको छ। रूप्से झरना, उतापट्टि हेरौँ है त, रूप्से झरना, सेती अनि ससुरा झरना, अनि त्यस पछाडि गएर सहस्रधारा झरना, हेऱ्यो सहस्रधारा झरना एक्जाममा कति धेरैचोटि सोधेको छ है, यो पनि ख्याल गर्नु। गण्डकीबाट धौलागिरीमा सारिएको जिल्ला विश्वकै सबभन्दा गहिरो गल्छी दाना, म्याग्दी जिल्लाको दानामा अन्धगल्छी भन्छ नि, त्यसलाई चाहिँ सबभन्दा गहिरो स्थानमा रहेको भनेर भनिन्छ। अब यो कुराहरू ख्याल गर्नु पऱ्यो है त। मुस्ताङ धुम्बा ताल, दामोदर कुण्ड, यो दामोदर कुण्ड सबभन्दा बढी सोधेको क्वेसनमा पर्छ होइन। दामोदर दामु भनेर सम्झाएको छु मैले चाहिँ फर्मुला बनाउने, दामु भनेको कोही साथी तपाईँको छ भने दामोदर भन्ने साथी नै छ भने त अझ राम्रो सम्झिने भयो। मैले चाहिँ दामु भनेर सम्झाएको छु। रुद्रताल अनि ब्रह्मकुण्ड, अनन्तकुण्ड ख्याल गरौँ है त। मुक्तिनाथ, ज्वालामाई मन्दिर, झारकोट गुफा, अब यो हेऱ्यो ख्याल गरौँ है। अब मुस्ताङमा मुक्तिनाथ, अब यो त धेरै प्रख्यात ठाउँ हो, त्यति धेरै भन्नु पर्ने कुरै भएन। अलि यो झन् बढी सुनेको भन्दा अलिकति थोरै सुनेको तर फेमस चाहिँ त्यहाँ आन्तरिक रूपमा फेमस ठाउँलाई बढी प्रायोरिटी तरिकाले दिएर क्वेसन सोधिन सक्छ क्या, त्यतिखेर चाहिँ विचार गरौँ। मुक्तिधारा अनि पातला गङ्गा होइन, अब यो कहाँ पर्छ भन्दा मुस्ताङमा पर्छ होइन। नेपालको मरुभूमि भनेर चिनिने स्याउ उत्पादन हुने जिल्ला जोमसोम होइन, अब हिमालमा रहेको छ होइन। भू उपग्रहबाट टेलिफोन सञ्चालन भएको जिल्ला अब कहाँ हो त? मुस्ताङ है। सबै यो कहाँको हो भन्दा मुस्ताङमा भनेर भन्न बुझ्नु पऱ्यो क्या। अब ल यो यसरी सर हेर्नु होला। बागलुङ गनाउने भैँफुट्टा ताल भनेको यो एक्जाममा अफिसरमै सोधेको क्वेसन हो। रुद्रताल पनि अफिसरमा सोधिसकेको क्वेसन हो। कालिका भगवती उत्तर गङ्गा होइन, थान थाप होइन भगवती होइन, यो चाहिँ ख्याल गरौँ बागलुङ। ढोरपाटन शिकार आरक्षण सबभन्दा बढी भाग बागलुङमा पर्दछ। अब यो ख्याल गर्नु पर्यो कहाँ पर्छ ढोरपाटन शिकार आरक्षण भनेर पनि सोध्ने भयो। अनि बढी कहाँ पर्छ भनेर सोध्यो भने बागमतीसँग अलिअलि के अरे बागमती भन्दाखेरि चाहिँ गण्डकीसँग अलिअलि रिलेटेड भएको भएर गण्डकीमा पर्छ भनेर पनि हामीले बुझ्न सक्यो। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला झोलुङ्गे पुलको जिल्ला भनेर कसलाई चिनिन्छ? बागलुङलाई भनिन्छ। अब गण्डकी प्रदेश सम्बन्धी विशेष जानकारी अब यहाँ हेरौँ है त। क्षेत्रफल अनि कति रहेछ भन्दा 21,733 वर्ग किलोमिटर, 14.66%। जनसङ्ख्या 24,66,427, पुरुषको 11,70,833, महिला 12,95,594। जनसङ्ख्या वृद्धि दर 0.25 सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश हो। अक्षांशको हिसाबले 70 डिग्री 26 मिनट 15 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री 19 मिनट उत्तरी अक्षांशसम्म। देशान्तरको अवस्थिति 82 डिग्री 55 मिनट 45 सेकेन्ड पूर्वी देशान्तरदेखि 85 डिग्री 11 मिनट 5 सेकेन्ड पूर्वी देशान्तरसम्म। प्रदेश नामाकरण कहिले भएको थियो भनेर सोध्यो भने मिति 2075 साल आषाढ 22 गते। प्रदेश राजधानी नामाकरण मिति कहिले भयो? 2075 असाढ 18 गते। पोखरा राजधानी गरेको सुनौँ है, यो ख्याल गरौँ। यो चाहिँ पोखरा राजधानीलाई पहिला नामाकरण गरिसकेपछि प्रदेशको नाम चाहिँ पछि सिफारिस गरिएको है। 18 गते भयो अनि 22 गते चाहिँ प्रदेशको नामाकरण चाहिँ गरिएको थियो। यो चाहिँ ख्याल गर्नु पर्यो है त। यो चाहिँ अलिकति थोरै अरूमा त्यस्तो धेरै झुकिने छैन, यसमा चाहिँ छ क्या, किन भन्दा मिति करिब करिब सेम भयो, असाढमै भयो 18 र 22मा है त। ख्याल गरौँ। यस प्रदेशको सबभन्दा उच्च भूभाग कुन हो त? धौलागिरी हिमाल, जुनको उचाइ कति छ? 8167 मिटर। यो त अब तपाईँहरूले अनि 8वटा अग्ला हिमालको श्रृङ्खला हेर्दा पनि थाहा पाउनुहुन्छ, पाउन त, तैपनि यो प्रदेशको चाहिँ कहाँ हो भनेर सम्झिनु पऱ्यो। होचो चाहिँ कहाँ रहेछ? नवलपुरको त्रिवेणी सुस्ता 93 मिटर मात्र। धरातलीय स्वरूपमा गण्डकी प्रदेश कस्तो छ त भन्दा हिमाली भूभाग चाहिँ 26.8%, पहाडी भूभाग 67.2%, तराई भूभाग जम्मा कति छ? 6% रहेछ। गण्डकी प्रदेशको सिमानाहरू अहिले नै मैले भनिसकेको छु, यसलाई ख्याल गर्नुमा भइहाल्यो है त। गण्डकी प्रदेशका 11 जिल्ला र तिनका विशेषताहरू कस्तो छ भनेको कास्कीलाई तालै तालको जिल्ला भनेर भनिन्छ। सात तालको जिल्ला, नेपालको दोस्रो ठुलो ताल फेवाताल रहेको छ। अब यो कुराहरू सर्र हेर्नु पर्यो। त्यहाँ यो त माथि विशेषतामा नै आएको छ नि, हो यही भइहाल्यो। स्याङ्जा पर्यटकीय गाउँ सिरुबारी रहेको छ, कालभैरव मन्दिर रहेको छ, आलमदेवी छाया क्षेत्र होइन, सालमे डाँडा रहेको छ, रामदीघाट मिरिममा, यो ख्याल गर्नु पर्यो।
बागलुङमा कालिका भगवती मन्दिर, ढोरपाटन शिकार आरक्षण, विश्व शान्ति सर्व सिद्धधाम, पञ्चकोट शालिग्राम होइन, सङ्ग्रहालय, घुम्टे लेक होइन, गलकोट दरबार, गाईघाट झरना, भैरव स्थान मन्दिर, भकुण्डे दह, गाँजाको दह। अब यस्तो यस्तो कुराहरू यहाँ चाहिँ छ भनेर सम्झिनु पऱ्यो तपाईँले। यसलाई हेर्दै पज गर्दै जाने हो। अब यो चाहिँ ख्याल गर्ने, सबै आउँछ भन्ने चाहिँ होइन, तर सर एकचोटि पढ्दाखेरि कति याद गर्न सकिन्छ, एक दुईचोटि हेर्ने, त्यसपछि आफैलाई मेमोराइज हुँदै जान्छ बिस्तारै, एकैचोटि सबै त याद हुँदैन। लमजुङमा हेरौँ त मुस्ताङकै छुटेछ। मुस्ताङको मुक्तिनाथ, दामोदर कुण्ड, लोमान्थाङ दरबार अनि प्राचीन गुफा अनि धुम्बाताल, कागबेनी, लोकहोकर गुम्बा अनि धौलागिरी आइसफल, जोमसोम गाउँ, टिटीताल होइन, लियोङपाङ गुफा, कछुप तेराङ्गा गुम्बा होइन, यो ख्याल गर्नु पऱ्यो। लमजुङमा चाहिँ के छ? घलेगाउँ, इलाम पोखरी, राइनासकोट, सिउरुङ अनि ईशानेश्वर होइन मन्दिर अनि दुध पोखरी। सबभन्दा इम्पोर्टेन्ट त्यहाँ दुध पोखरी छ, ख्याल गर्नुहोस् होला है त। राइनासकोट पनि एउटा रमाइलो ठाउँ अथवा घुम्नु पर्ने ठाउँ। इलिम के अरे इलिम पोखरी हो, इलिम पोखरी पनि डाँडामा भएको ठाउँ हो। अब यो चाहिँ एकदमै रमाइलो ठाउँहरू छन्। अब प्रख्यात ठाउँहरू पनि घलेगाउँ यसै भइहाल्यो। अब 6 नम्बरमा हेरौँ त मनाङ, तिलिचो ताल, अन्नपूर्ण पदमार्ग, तिब्बती खम्पाको बङ्कर, गङ्गापूर्ण ताल होइन, केचो ताल होइन, काङ्ला पास होइन, यो ख्याल गर्नु पऱ्यो। पदयात्रा, मुङ्कर ताल, डोना ताल अनि थोक्चे लाके पदयात्रा, अन्नपूर्ण हिमाल, थोराङ पास आदि यसमा छन् होइन। अब म्याग्दीमा जाउँ हेरौँ त विश्वको सबभन्दा गहिरो स्थानमा रहेको गल्छी, अन्ध गल्छी रहेको छ होइन। धौलागिरी हिमाल, पुन हिल, घोरेपानी, रूप्से झरना, खोप्रा लेक होइन, गलेश्वर धाम। यो सबभन्दा बढी इम्पोर्टेन्ट गलेश्वर धाम ख्याल गरौँ है त। पर्वत यस प्रदेशमा सबभन्दा सानो जिल्ला पर्दछ, यो चाहिँ प्रदेशको सबभन्दा सानो जिल्ला पर्छ होइन। के के छन् अरू कुराहरू त्यहाँ हेर्नु पऱ्यो। गुप्तेश्वर गुफा, सेतीबेणी, अब यो ख्याल गरौँ है, सबै यो अहिले माथि आइसकेको छ। गोर्खाको बारेमा नि यहीँ आइहाल्यो। गोर्खाको ऐतिहासिक गोर्खा दरबार, गोर्खा सङ्ग्रहालय, मनकामना मन्दिर, यो मनकामना त सबैलाई याद हुन्छ। मनास्लु हिमाल अनि मनास्लु संरक्षण क्षेत्र, छेकमपार, बारपाक अनि लार्के पास होइन, श्रीनाथकोट, मण्डली, गोर्खा कालिका, लिग्लीकोट। अब यो लिग्लीकोट चाहिँ अब शाह वंशको उत्पत्ति स्थान भयो भनेर भनिन्छ, त्यही भएर अलिकति इम्पोर्टेन्ट छ। तनहुँमा भयो व्यास क्षेत्र, तनहुँ सुर होइन दरबार होइन, देवीघाट धाम, बन्दीपुर, मिलुङकोट होइन, अनि छाब्दी बराई, छिम्केश्वरी, भानुभक्त जन्मस्थल, अनि ढोरबाराही मन्दिर, आदिमूल बाराही है त्यहाँ छ। यस्तो 11औँ नम्बरमा छ नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, मौलाकालिका मन्दिर, त्रिवेणी, गजेन्द्र मोक्षधाम, देवचुली, कैलाश सन्यास आश्रम, शाश्वत धाम, कामधेनु क्षेत्र, अकलादेवी मन्दिर, बरचुली डाँडा, दाउन्ने देवी मन्दिर, मध्यबिन्दु, लासोधारा है, यस्तो यो छन् गण्डकी प्रदेशका महत्त्वपूर्ण चिनारीहरू। नेपालको मरुभूमि भनेर चिनिने मुस्ताङ, पहाडकी रानी भनेर चिनिने बन्दीपुर। ल यति नै छन् साथीहरू। यसलाई अब यो अलिकति धेरै लेन्दी भयो, अलिकति त्यो पढ्ने बेलामा चाहिँ कस्तो प्याराग्राफ स्टाइलमा भएको भएर अलिकति अब सबै चिजहरू समेट्न खोज्दा यस्तो भएको छ। अब यसलाई पज गर्दै हेर्नु होला अनि यो च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु।